अमेरिकाको डबल रोल अर्थात् G7 को डबल रोलका कारण अफगानिस्तानमा तालिबान आएको हो। राष्ट्रपति ट्रम्पले चाहिँ रसियाले चाहिँ बेच्ने जुन ग्यास पाइपलाइन छ जर्मनलाई, एउटा लाइन थियो, अब दोस्रो लाइन दुईवटा लाइन चाहिँ मतलब जर्मनमा पुगिसकेको लाइन ग्यास पाइपलाइन त्यसलाई रोकेको थियो उसको आफ्नो बेडा ल्याएर राखेर। किन भन्दाखेरि रसियाले त्यो बेच्न सक्यो भनेदेखि रसिया धनी हुन्छ, धनी भयो भनेदेखि मलाई चाहिँ उछिन्छ भनेर राष्ट्रपति ट्रम्पले रोकेको थियो। जो बाइडन आइसकेपछि के त भन्दा जर्मनको जुन चाहिँ ग्यास पाइपलाइन खोलिदियो, खोलिदिएपछि जर्मन पनि अब अहिले के त भन्दाखेरि रसिया बेगर हुँदैन है भन्ने कुरामा युनियन मतलब युरोपियन युनियनहरू अहिले लागेका छन्। किनभने युरोपको जति पनि स्रोत छ, खनिज स्रोत, त्यो त्यहाँ अब सकिँदै गएको छ र अब यो रसियासँग मात्रै माग्नुपर्ने अवस्था छ। रसियाले दिएन भने बाँच्ने अवस्था छैन युरोपियनहरूको। त्यसो हुँदाखेरि के त भन्दा युरोपियन युनियनहरू पनि अमेरिकासँग धेरै चिनिँदै गएको अहिलेको अर्थात् टाढा हुँदै गएको अवस्था हुँदाखेरि आज अबको विश्व राजनीतिमा अमेरिकाको च्यालेन्जमा देखिएको चाहिँ चाइना जुन शक्ति छ, यसले चाहिँ हिजो जुन किसिमले उद्योगहरू स्थापना गर्यो अमेरिकाले आफ्नो चाहिँ जोइन्ट भेन्चरमा, त्यो उद्योगहरू स्थापना गरेर क्रमशः गर्दै जाँदा हुँदै संसारभरि नेटवर्क गरेर चाइनाले चाहिँ आफ्नो उद्योगबाट उत्पादित चिजहरू चाहिँ संसारभरि बेच्न सफल भयो। त्यो देखेर योसँग इकोनोमिक रूपमा यो धेरै अगाडि बढ्यो, त्यसैले यसले मलाई भोलि जित्छ, मेरो ताज चाहिँ मलाई विश्व शक्तिको ताज खोज्छ भनेर अमेरिकाले चाइनालाई घेर्नलाई रणनीति बनायो। त्यही रणनीति अन्तर्गतको सैनिक चाहिँ मलाई के त भन्दा त्यही रणनीति अन्तर्गत हाम्रो यो एमसिए स्थापना भएको यहाँ नेपालमा र एमसिसी लागू भएको। एमसिसी लागू हुँदा जस्तो अब अहिले के देखियो भन्नुहुन्छ भन्दाखेरि यो मुलुक त मोटामोटी मलेपले हिजो रिजल्ट निकाल्यो, हिजो चाहिँ तथ्याङ्क राष्ट्रपति समक्ष पेस गर्यो, 4 खरब 18 अरब बेरुजु छ, 1 खरब 68 अरब त यही गएको सरकारले चाहिँ गत सालको छ भनेर चाहिँ तथ्याङ्क निकालेको छ। अब त्यस्तै ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपाल भ्रष्टाचारको चाहिँ भ्रष्टाचारले चाहिँ चौथो नम्बरमा पर्छ है एसिया प्रशान्त क्षेत्रमा भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट छ। भनेपछि यो देश त के त भन्दा यी इन्डो वेस्टका दलालहरूलाई लुट्नको लागि, यिनीहरूलाई चाहिँ सत्तामा पुर्याएर लुट्नको लागि आफू प्रवेश गरेर फ्री तिब्बत मुभमेन्ट खेलाउनको निमित्त इन्डो वेस्टले चाहिँ मतलब तपाईँको खेलघर बनाएको छ। अब त्यो कुरो त डोनाल्ड ट्रम्प हुँदा वार्तामा चाहिँ मतलब उत्तर कोरियाको राष्ट्रपतिले पनि त्यो कुरो क्लियर गरिरहेको छ। त्यसो हुँदाखेरि के त भन्दाखेरि यो एमसिसी जसरी प्रवेश भयो, अमेरिकाले प्रवेश गर्यो, यो फ्री तिब्बत मुभमेन्ट चाइनालाई घेर्नको निमित्त उता अफगानिस्तान, यता चाहिँ मतलब तपाईँको नेपाल, यसो भएर घेर्ने हिसाब किताबबाट गरिएको खेल हो। र यो तालिबान ल्याउने कामै चाहिँ मतलब के त भन्दा जो बाइडनले गरेका हुन्। किनभने उनले त चाहिँ मतलब खरबौँ डलर चाहिँ मतलब त्यहाँ लगानी गरेका थिए, मान्छे चाहिँ हताहत गराएका थिए। यी अमेरिकन नागरिक अनि नेटोका सेना जति छन्, जति मरे अफगानिस्तानमा लडाइँमा, त्यो सबै जिम्मा चाहिँ अमेरिकाले लिनुपर्छ। किन भन्दाखेरि त्यो G7 का जति पनि तपाईँको चाहिँ नेटोका सेनाहरू त्यहाँ लगियो र अफगानलाई चाहिँ मतलब के त भन्दा प्रजातान्त्रिकरण गर्ने हिसाब किताबमा जुन खेल खेलियो, जति मान्छे मराइयो, त्यो सबै अमेरिकाले गरेको छ। र तालिबानलाई अहिले यो पोस्टपोन गर्ने बेला तालिबानले जुन हतियारहरू चाहिँ अहिले फेला पारेको छ, अमेरिका जुन नेटोका सेनाहरूको जुन हतियारहरू फेला पारेको छ, त्यो सबै अमेरिकाले चाहिँ मतलब के त भन्दा छोडिदिएर गएको छ। त्यसैले यो तालिबान त्यो शक्तिमा आउनुको कारण, पछाडिको कारण पनि अमेरिका छ। त्यसैले के त भन्दाखेरि अमेरिका डबल रोल गर्छ, जहीँ पनि शान्ति ल्याउने भनेर प्रवेश गर्यो, अशान्ति मचाइदियो गयो, अशान्ति त मचिनै भएको सिधै द्वन्द्व मचाएर गयो, द्वन्द्व मचाएर गयो।
द्वन्द्व मचाएर गयो, गृहयुद्ध मचाएर गयो। हजुर,
त्यहाँ आफूले तान्ने कुराहरू तान्यो, बास छोडेर गयो, अथवा उखु खाएर रस तानेर खोस्टा फ्याँके जस्तो गरिदियो। अब त्यो काम सिरियामा पनि त्यही गरिरहेछ, उहाँ पनि त्यही गरिरहेछ। जस्तो इराकमा हेर्नुहोस् न, इराकमा त्यसरी नै के के न छ भनेर चाहिँ भन्यो सद्दाम हुसेनको शासनमा बाथ पार्टीलाई सिद्ध्यायो।
नेपालमा पनि अहिले एमसिसी को माध्यमबाट यो नेताहरूलाई प्रयोग गरेर अफगानिस्तान बनाउन खोजिरहेको छ भनेर भनिन्छ, कतिपयले टर्यो भनेर पनि भनिन्छ, कतिपयले चाहिँ त्यो यथावत बाँकी नै छ भनेर भनिन्छ। यसको प्रसङ्गमा अलिकति थोरै चर्चा गर्दाखेरि उपयुक्त होला।
होइन, यो के छ भने एमसिए जुन स्थापित भएको छ नेपालमा, यो रिटायर तपाईँको विद्युत प्राधिकरणका जीएमहरू जस्तो कुलमान घिसिङ अहिले जीएम छन्, उनी एमसिएका सदस्य हुन्। त्यस्तै दुईजना खनाल छन्, एकजना गोपाल खनाल भन्ने पनि छन्, अर्को विनोद खनाल भन्ने छन्। एमसिएका जुन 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 तपाईँको चाहिँ पश्चिमा डिजाइनले चाहिँ मलाई राखिएका मान्छेहरू एमसिएका अहिले बोर्ड अफ मेम्बर छन्। अब के त भन्दा एमसिएले सबै कुरा लागू गरिसकेको छ। नुवाकोटको रातमाटीमा जग्गा अतिक्रमण गरेको, अस्ति गएर चाहिँ एउटा शक्तिले गएर त्यहाँ झन्डा गाडेर अतिक्रमण गऱ्यौँ भन्छ। तर अब के त भन्दा च्यालेन्ज दियो त्यो विषयलाई लिएर, हामी जसरी भए पनि एमसिसी लागू गराएर छोड्छौँ, यो यिनीहरूले चाहिँ झन्डा गाडेर केही हुनेवाला छैन भन्ने खालको कुराहरू चाहिँ अमेरिकन राजदूतावासबाट विज्ञप्ति नै आयो भन्ने खालको कुराहरू पनि बजारमा आए। भनेपछि यिनीहरूले के त भन्दा एमसिसी लागू नगराएसम्म यी अमेरिकन प्लस त अहिले त परमादेशको जुन सरकार छ, शेरबहादुर देउवाको सरकार, अब यो सरकार परमादेशबाट भएको सरकार हो, यो एमसिसी लागू गराउन बनेको सरकार हो। इभन अब अहिले पार्टी फुट 20% चाहिँ सदस्य लिएर पार्टी फुट्न पाउने भन्ने जुन अहिले अदालतले चाहिँ फेरि फैसला गर्यो हो, त्यो पनि एमसिसी पासको निमित्त गरिएको खेल हो। र जसरी हुन्छ नेपालमा इन्ट्री गर्ने इन्डो वेस्टको डिजाइन हो। अब इन्डो वेस्टको डिजाइनमा के त भन्दा सोनिया गान्धीले हिजो त्यसरी चाहिँ मतलब सबै मिलाएर चाहिँ नि तपाईँको प्रोग्राम गरिदिएकी हुन्। र अब अहिले आएर नाटक कस्तो गर्दैछन् भने शेरबहादुर देउवाले जनै पूर्णिमामा बिदा दिने, बुद्ध पूर्णिमामा बिदा दिने, तपाईँको गाई जात्रामा बिदा दिने आदि इत्यादि नाटक गरेर मान्छेलाई रणबोल्लामा बनाउन खोजिरहेका छन्। तर इन्डो वेस्टका दलाल हुन् यिनीहरू। अब काङ्ग्रेस पनि फुट्दैछ तुरुन्तै, किन भन्दाखेरि एमाले त फुटिसक्यो, अब काङ्ग्रेस फुट्दैछ, तमलोपा फुटिसक्यो। अब के त भन्दा 20% लिएर जाने पार्टी फुटाउन पाउने मान्यता भएपछि त अब पार्टी नेपालका ध्वस्त भए, यिनीहरूमा सिद्धान्त छैन, केही छैन। यिनीहरू त इन्डो वेस्टको डिजाइनमा जसरी हुन्छ मालिक रिजाएर चाहिँ आफू नेपालमा दोहन गर्ने हुन्। अब यही मलेपाको रिपोर्ट तपाईँ हेर्नुहोस्, 6 खरब चाहिँ मतलब बेरुजु भन्छ, 6 खरब 18 अरब बेरुजु भन्ने सानो रकम कलम हो। जबकि चाहिँ मतलब कोरोना कालको चाहिँ ओम्नीको तथ्याङ्क हामीलाई हेर्न दिएन। कोरोना कालमा चाहिँ मतलब तपाईँको 1 अरब चुनचान चाहिँ त्यसको बजेट गएको देखिन्छ भनेर चाहिँ मलेपाले नै क्लियर गरिरहेको छ हिजो राष्ट्रपति समक्ष पेस गरेको हुँदा, पेस गरेको रिपोर्टमा। त्यसो हुँदा यी जति पनि छन् नेपाली जनतालाई भ्रमजालमा पारेर झुक्क्याएर हामी जनपक्षीय हौँ, हामी जनताको लागि गर्ने हौँ, हामी विकास गर्ने हौँ भन्ने नाउँमा यिनीहरूले यो मुलुक लुट्नलाई र इन्डो वेस्टको चाहिँ डिजाइनमा काम गर्न स्थापित भएको शक्ति नेपालको राजनीतिक दल हो भनेर चाहिँ किटानी साथ भनिदिँदा आपत्ति छैन। किनभने अहिलेसम्म खेल त्यसरी खेलियो र अहिले गर्दै लाँदा त्यस्तै भयो। अदालतले पनि त्यस्तै खालको हिसाब किताब गर्यो र नेपाली सेना पनि बहुराष्ट्रिय सेनासँगै एफिलिएटेड भएको हुँदा नेपाली सेनासँग पनि शङ्कास्पद दृष्टिकोणले हेर्न सकिन्छ। किन भन्दा भर्खर मात्रै रुक्माङ्गद कटवालले आफ्नो चाहिँ एउटा सङ्गठन खोले, अब त्यो सङ्गठनका मान्छेहरू यसो हेर्दा आउँदै सबै इन्डो वेस्टको डिजाइनबाट चाहिँ मतलब समावेश भएका व्यक्तित्वहरू देखिन्छन्। त्यसैले गर्दा यो नेपालमा जति पनि पावर बेसमा बसेका मान्छेहरू छन्, पावर बेसमा बसेका मान्छेहरू मोटामोटी इन्डो वेस्टको डिजाइनमा उनीहरूको तलब खाएर नेपाल सक्ने हिसाब किताबमा छन् भन्ने कुरा प्रष्ट हुन्छ। र चाइनालाई घेर्ने नीति अन्तर्गत यिनीहरू समावेश भएका छन् भन्ने कुरा प्रष्ट हुन्छ। यो कुरो चाइनाले पनि नजिकबाट हेरेको छ। किन भन्दाखेरि अबको शक्ति भनेको जति नै भने पनि रसा चाइनाको सन् 2021 को चाहिँ मतलब उनीहरूको टिटी छ। यो टिटीले अब यिनीहरू जोइन्ट भेन्चरमा छन्, सेनाहरूलाई पनि संयुक्त रूपमा ट्रेनिङ दिलाउँदैछन्। इभन तपाईँको युरोपको चाहिँ प्राकृतिक स्रोत साधनलाई रसाले चाहिँ भरपूर्ति गरिरहेको छ। अब त्यसको चाहिँ मतलब के त प्राकृतिक स्रोत साधन युरोपलाई दिन सकेन भने, दिएन भने युरोप मर्छ। युरोपका जनताहरू चाहिँ तपाईँको ग्यास पाइपलाइन पाएनन् भनेदेखि त्यहाँ मर्छन्। त्यसो हुँदाखेरि अबको शक्ति जसरी भए पनि चाइना उदय हुँदैछ र अबको विश्व शक्तिको ताज अमेरिकाको चीनले खोज्दैछ भनेर पश्चिमा बेजोडले लागेको छ। त्यसमा तपाईँको इन्डियाले भरमग्दुर सहयोग गरेको छ। इन्डियालाई बेस प्लेट बनाएर यो खेल खेलिएको छ। जति पनि नेपालमा एमसिसी छिराउने काम इन्डियाले गरेको हो। इन्डियाले धेरै कुरा स्वार्थ लियो। हाम्रो अब के त भन्दाखेरि अहिलेदेखि होइन, नेपालको भूमिको दार्जिलिङ टिस्टादेखि यताको भूमिदेखि लिएर सतलज नदी जहाँ चाहिँ हाइड्रो पावर यति ठुलो हाइड्रो पावर छ, त्यो चाहिँ हाइड्रो पावर युज गरेर त्यहाँको भूमि लिएर अब कालापानी चाहिँ लिपुलेख लिम्पियाधुरा, अब त्यहाँबाट चाहिँ त्यो निक पोइन्ट, त्यो निक पोइन्टलाई आफ्नो क्याप्चरमा राखेर नेपालबाट धेरै नेपालका गोर्खाली सेनाहरूलाई लिएर उनीहरूको इन्डियाकै रखवाली गराएर इन्डियाले धेरै स्वार्थ लिएको छ नेपालको। त्यसैले गर्दा यो कुरो अब यी सबै खेताला इन्डियाकै खेताला छन्, इन्डो वेस्टकै खेताला छन्। यो कुरो चाहिँ जनताले प्रष्ट रूपमा चाहिँ इतिहासदेखि अहिलेसम्मको तथ्याङ्कहरूलाई बुझेर यी दलाल कित्ता, यी दलालहरूलाई चाहिँ नफ्याँकेसम्म यो मुलुकको समृद्धि छैन। र यो मुलुकको समृद्धि भनेको नेपाल राष्ट्रको पहिचान, नेपालको राज संस्था, नेपाली सेना जति बिक्ने बिके, नबिकेका राष्ट्र सेवक जति छन् तिनीहरू र नेपाली जनता भएर स्थापित भयो भने नेपाल बाँच्छ, नत्र भने त अफगानिस्तानको बाटोमा गइसक्यो नेपाल। यसलाई रोक्न अब गाह्रो हुन्छ, किनभने दलाल सबै त चाहिँ सत्तामा छन्, जसले चाहिँ मलाई के त भने विधि बनाउँछन्।
अब अहिले यसो सत्तामा हेर्दाखेरि एउटा इन्डो वेस्टको कित्ताकै सरकारमा प्रतिनिधित्व गरिरहेको अवस्था छ र एमसिसी पास गराउनको लागि पार्टी पनि फुटाइरहेको अवस्था छ। यस्तो परिस्थितिमा आगामी नेपालको भविष्य कस्तो देखिन्छ त, कसरी अघि बढ्छ?
अनि यो मोटामोटी के गरियो भन्दाखेरि राजनीतिक दलहरूलाई यहाँ घुसाइयो पहिले 46 सालमा। यो घुसाउनुको मुख्य कारण त्यतिखेरको चुनावमा राजस्थानबाट गाडीहरू पनि आए, सबै राजनीतिक दलका नेताहरूलाई इन्डियन गाडीबाट भोट मागियो। त्यो कुरो जानी जनताले जानी जानी दलाल किताबमै लाग्नुपर्ने परिस्थिति बन्यो या त जाने प्रलोभनमा पर्यो, अब त्यो भन्न सकिँदैन। तर के त भन्नुहुन्छ भन्दाखेरि नेपालमा पस्ने नीति अहिलेदेखिको होइन इन्डो वेस्टको। यो गोपाल गुरुङ भन्नेले 2003 सालमा के लेखेका छन् भन्दा 2003 सालमा नेपाली काङ्ग्रेसले इन्डियामा विलय गराउँ भन्ने चाहिँ मतलब महाधिवेशनमा पास गर्यो र मैले माओसेतुङबाट गएर यो कुरो रिपोर्ट पेस गरेपछि माओसेतुङले चाहिँ राजालाई सपोर्ट गरे भनेर गोपाल गुरुङले लेखेका छन् क्या। त्यसो हुँदा के त भन्दाखेरि यो नेपाललाई चाहिँ विलय गराउने, नेपाललाई सक्ने, नेपाल ढुट्याउनेमा अहिलेदेखिको खेल छैन, यो धेरै पहिलेदेखिको। इन्डिया स्वतन्त्र हुनुभन्दा पहिले ठुलो राजदूतावास दक्षिण एसियामा अमेरिकाले यहीँ स्थापित गरेको हो र नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेपछि जुन हिसाब किताबको चाहिँ मतलब तपाईँको नेपालमा जाने अमेरिकी उपस्थिति यो बफर्स ल्यान्ड भनेर भयो, त्यो पहिलेदेखिकै डिजाइन अन्तर्गत भएको हुँदाखेरि प्रदीपजी, इन्डियाले नेपालको मुखले गरे जस्तो गरेर भित्री नेपाललाई चाहिँ मतलब सक्ने नीति अहिलेदेखि होइन, धेरै पहिलेदेखि नै वल्लभ भाइ पटेल गृहमन्त्री हुँदा पनि नेपाललाई सक्ने हिसाब किताबको नीति लिएका थिए। तर पछि गएर एउटा राष्ट्रवादी नेता चाहिँदो रहेछ। बीपी कोइरालाले यो यस्तो यिनीहरूको चाहिँ मतलब नेपाल जे जस्तो भए पनि नेपाल सक्ने नीतिमा म जान्न, राजाको घाँटीमाथि मेरो घाँटी भनेर उनी चाहिँ राष्ट्रवादी तब्कामा आए। बीपी कोइराला राजनेता चाहिन्छ भन्नुको अर्थ त्यो हो। र बाँकी अरू यी नेता होइन, यी सबै दलाल हुन् र यी दलालबाट नेपालको भविष्य छैन र यिनीहरूलाई चाहिँ मतलब के त भन्दा दलाली कित्तामा छोडेर राष्ट्रवादी कित्तामा जबसम्म नेपालीहरू एकता हुँदैनन्, गोलबद्ध हुँदैनन्, तबसम्म नेपालको बेहाल हुन्छ, अफगानिस्तानको उसमा पुग्छ, यहाँ द्वन्द्व हुन्छ, भोलि जातीय युद्ध गराउँछ, धार्मिक युद्ध गराउँछ र चाहिँ मतलब के त भन्दा अफगानिस्तानको अवस्थामा पुर्याउँछ। हिन्दू धर्म त शाहवंश आउनुभन्दा पहिलेदेखि नै नेपाल हिन्दू धर्मै थियो, साना साना राष्ट्र भए पनि सबै हिन्दूपतिहरू थिए। तर के त भन्दाखेरि शाहवंशले अहिलेसम्म राष्ट्रको विरुद्धमा गरेको छैन। तपाईँ अहिले हेर्नुहोस् न, अफगानिस्तानको राष्ट्रपति घानी पैसा चाहिँ मतलब प्लेनभरि हालेर हेलिकप्टरभरि हालेर भाग्यो, तर नेपालको राजालाई तपाईँको 62-63मा घोक्राउँदाखेरि चाहिँ मतलब यिनीहरूले दलालहरूले घोक्राउँदा आउँदै नागार्जुनसम्म गए, राजाले चाहिँ मतलब देश छोडेर त बाहिर भागेनन्।
ज्ञानेन्द्रसम्म भन्दा पनि 58 सालबाटै नेपालको शक्ति सकियो भन्छ, सकियो।
सकियो। वास्तवमा नेपालको राष्ट्रवादी शक्ति सकाएको यिनीहरूले चाहिँ मतलब दलाल कित्ता र इन्डो वेस्ट भएर सकाएका हुन्। त्यो सकेपछि मात्रै यहाँ इन्ट्री गर्न उनीहरूलाई सजिलो हो।
किनभने ज्ञानेन्द्रको इन्ट्री भने त आकस्मिक मात्र थियो।
आकस्मिक हो। राजा वीरेन्द्रको वंश अर्थात् तपाईँको नारायण हिटी वंशनाश, राजपरिवारको वंशनाश यो खेल खेल्नको लागि गरिएको हो। त्यसमा दलालहरू समावेश भएका हुन् र यिनीहरूले चाहिँ मतलब के त भने हत्यारा पनि देखाउँदैनन्, यो यस्तो भएको भनेर घटनाको तथ्याङ्क पनि भन्दैनन्, टरर परर भनेर चाहिँ टाटुर बनाउँछन्, जनतालाई ढाँट्छन्। किन भन्दा यी दलाल हुन्। दलाल भएको हुँदाखेरि के त भन्दाखेरि यिनीहरूले नेपाली जनताका आँखामा छारो हालेर यो मुलुक लुट्नलाई मात्रै यिनीहरूले चाहिँ खेल खेलेका हुन् र खेलिरहेका छन्। र नेपालको राज संस्था सकिनु नै नेपालीहरूको आफ्नो अपनत्व सकिनु हो। त्यो सकाउने काम चाहिँ हिजोबाट गरिएको हो। यसमा दुई विमति छैन र दुईमत पनि छैन। यो कुरो अहिले प्रष्ट भइसक्यो र अब पनि नेपाली जनताहरू यसरी नै बस्ने हो, यिनी दलालहरूकै पछि लाग्ने हो भनेदेखि नेपाली भाषी चाहिँ हौँला, तर नेपाली भएर आफ्नो भूभाग लिएर चाहिँ बाँच्न सकिँदैन।
जनताको कुरा गर्ने हो भने त जनताको आफ्नै प्रकारको समस्या छ, कोरोना छ, बिहान बेलुकाको छाक टार्न समस्या छ। विशेष गरी चाहिँ यो राष्ट्रको सवालमा सेनाको भूमिका आउँछ। सेनाले थोरै मात्र पहल गरिदिए अहिले जुन दुर्घटनातर्फ देश जान खोजिरहेको छ तत्कालै बच्छ भन्ने खालको कुरा पनि छ।
होइन, अब सेना पनि कस्तो देखियो भन्नुहुन्छ भने प्रदीपजी, सेना बहुराष्ट्रिय सेना अन्तर्गतको पऱ्यो नि, शान्ति मिसनमा जाने जङ्गबहादुरले जब चाहिँ तपाईँको सैनिक विद्रोहमा ब्रिटिसलाई सघायो, ब्रिटिसको ताज अमेरिकाले लगेपछि त अब कि त्यहीँदेखि नै नेपाली सेना त के भयो त भन्दा बहुराष्ट्रिय सेनाको भइदियो नि। त्यसैले गर्दा राष्ट्रवादी सेनाभित्र पनि दुईवटा तह छ, एउटा राष्ट्रवादी तह तबका छ, एउटा चाहिँ मतलब बहुराष्ट्रिय तबका छ। अब त्यसमा फ्र्याक्सन भएर नेपाली सेना त्यो तबका राज संस्था र नेपाली जनता भयो भने नेपाल बाँच्छ, नत्र भनेदेखि यो डिजाइनमा पहिलेदेखि नै गरिएको छ। त्यत्रो 5000 सेनाले चाहिँ घेरेको नारायणहिटी हत्याकाण्ड पश्चिमाले गर्दा तपाईँको के त भन्दा डिजाइन गर्दा आउँदै ती 5000 सेनाले थाहै पाएनन्, सरकारमा बस्नेले थाहा पाएन, टर्र गर छोराले मार्यो बाउ, छोराले वंशनाश गरौँ भनेर भन्ने खालको रिपोर्ट ल्याइयो। भनेपछि यो के त भन्दा मदन भण्डारीको त्यसै गरियो। भनेपछि के त भन्दाखेरि राष्ट्रवादी धारलाई सक्ने नीति नेपालमा अहिलेदेखि नै उहिलेदेखि नै सञ्चालित छ। त्यसै अन्तर्गत यो डिजाइन भएको छ र यो एमसिसीको लागि अहिले युवराज खतिवडा भर्खरै शेरबहादुर देउवाले युवराज खतिवडालाई तान्ने हिसाबले निर्णय गरे, तर उनले के वक्तव्य दिएका थिए भने एमसिसी पास गर्नुपर्छ, राष्ट्रको हितमा छ भनेर वक्तव्य दिएका थिए। अब त्यस्तै जति पनि जाने मलाई के त भने सचिव लेभलका मान्छे छन्, ब्युरोक्रेसी लेभलका, टप लेभलका, यिनीहरू के त भन्दाखेरि नेपाल सरकारको तलब र इन्डो वेस्टको तलब दुइटै तलब खाएर बसेका छन् यिनीहरू। या प्राय कमै मान्छे देखिन्छन् त्यस्ता जो दलाल किताबमा नभएका हुन्। त्यसैले यो नेपालमा यति अप्ठ्यारो अवस्था पुर्याउने काम यी दलाल किताका मान्छे र तिनीहरूले नियुक्ति गरेका मान्छे। अब न्यायालयले हेर्नुहोस् न, तपाईँको के त भन्दा पार्टी फुटाउने डिसिजन गरिदियो। अब तपाईँको संसद पुनर्स्थापना गर्नुपर्नेमा परमादेशबाट चाहिँ मैले तपाईँको राष्ट्रपतिले शपथ गराउनु भनेर चाहिँ निर्देशन गरौँ, जबकि त्यस्तो संसदीय व्यवस्था हुँदै हुँदैन। संसद पुनर्स्थापना गराउन सक्छ न्यायालयले, तर राष्ट्रपतिले शपथ गराउनु फलानालाई भनेर चाहिँ तोक्न नमिल्ने कुरा हो संसदीय व्यवस्थामा। त्यो कुनै दुनियाँमा नभएको घटना यहीँ भयो। त्यसैले गर्दा आउँदै दलाल कित्ताको वर्चस्व संवैधानिक अङ्गका प्रमुखमा अधिकांशमा भएको र सेनामा पनि पार्टिसन भएर चाहिँ दलाल कित्तामा मान्छेहरू समूहहरू भएको हुँदा राष्ट्रवादी अहिले विचलनको अवस्थामा रहेको अवस्था छ र राजालाई एक्लो बनाएर तपाईँको नागार्जुन पठाएको अवस्था हो। र राष्ट्रवादी शक्ति भनेको त्यो हो, त्यो राज संस्था मात्रै हो। त्यो राष्ट्रवादी शक्ति नै दोहन तपाईँको किनारा लगाएपछि, त्यसलाई नै साइड लगाएपछि मुलुकको अब भविष्य अन्धकार छ। यो जे पनि हुनसक्छ, यो भोलि द्वन्द्वको युद्धको भुमरी पनि हुनसक्छ। र राष्ट्रवादी शक्ति एक भएर चाहिँ तपाईँको दलाल कितालाई फ्याँक्न सक्यो भने नेपाल र नेपाली बच्न सक्छ, नत्र भने नेपालको भविष्य त अन्धकार छ।